सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भनेपछि हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर पनि सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्छु। हजुरहरूले चाहिँ भर्दै आइरहनु भएको आइपिओ एफपिओ सम्बन्धीको हजुरहरूलाई चाहिँ धेरैभन्दा धेरै जानकारी होस् भन्ने हिसाबले चाहिँ मैले हजुरलाई जानकारी दिने गर्छु। प्रायः जसो हजुरहरूलाई मैले जानकारी दिने भनेको चाहिँ आइपिओ रिलेटेड हुनेछ। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओमा चाहिँ लगानीकर्ताहरूको चाहिँ उल्लेखनीय नाफा बढेको छ, यसको विषयमा सामान्य जानकारी दिनेछु भने अर्को रहेको छ सानवी इनर्जी लिमिटेडको आइपिओमा चाहिँ कति गुणा चाहिँ आवेदन पर्यो, यसको विषयमा जानकारी दिनेछु भने आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने बिचमा हजुरहरूले छोडिदिनु भयो भने सबै कुरा बुझ्न हजुरहरूलाई असहज हुन सक्छ। अब कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल्सको पनि आज चाहिँ 10% सर्किट मारेको छ। आज चाहिँ हाम्रो चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्सको कुरो गर्नुपर्दा आज यसको हाम्रो चाहिँ राम्रो सर्किट लेभलमा मारेको छ। आज चाहिँ यसको चाहिँ नेप्से परिसूचकमा चाहिँ सबैभन्दा आज चाहिँ हाम्रो सर्किट लेभलमा कारोबार भएको भने यसको चाहिँ कुरो गर्नुपर्दा ओम मेगाश्री फार्मास्युटिकल्सको चाहिँ राम्रै रिपोर्ट जानकारी आएको छ। अहिले हजुरहरू कतिजनालाई चाहिँ यसको आइपिओ परेछ कृपया यहाँ कमेन्ट गर्नुहोला। अर्को चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्सको चाहिँ लगानीकर्ताको चाहिँ नाफा चाहिँ 925% वृद्धि भएको छ। कुल आफ्नो आम्दानीको हिसाबमा हेर्ने हो भने चाहिँ 925% बढी नाफा आम्दानी रहेको छ। आज चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्सको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार पनि भएको छ। अब कुरो गर्नुपर्दा चाहिँ अर्को रहेको छ हाम्रो एकदमै हजुरहरूलाई चाहिँ जानकारीमूलक भिडियो हुनसक्छ। सानवी इनर्जी लिमिटेडको चाहिँ आज चाहिँ कति आइपिओ पर्यो, आज चाहिँ मागभन्दा चाहिँ 6.78 गुणा बढी चाहिँ आवेदन परेको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ आजको हिसाबमा हेर्ने हो भने चाहिँ 13,10,564 जनाले चाहिँ 1,63,09,58,000 रुपियाँ बराबरको चाहिँ आवेदन दिएको छन्, जसको चाहिँ सिडिएसएन क्लियरेन्सको अनुसार चाहिँ आज साँझ 5 बजे अनुसारको चाहिँ मैले हजुरहरूलाई रिपोर्ट दिइरहेको छु, जसमा चाहिँ 13,10,564 जनाले चाहिँ 1,63,09,980 किताका लागि आवेदन दिएका छन्। कम्पनीले चाहिँ जेठको 9 गतेदेखि प्रति किता मात्र 100 रुपियाँ अङ्कित दरले चाहिँ 24,15,30,000 रुपियाँ बराबरको चाहिँ 24,25,300 किता निष्कासन गरेको थियो। यसमा चाहिँ जेठको चाहिँ 13 गतेसम्म आवेदन दिन सकिनेछ। अब मात्र यसको आवेदन दिने चाहिँ 2 दिन बाँकी रहेको छ। अब 2 दिनमा के कति आवेदन पर्छ यस पछाडि चाहिँ हजुरहरूलाई म थप अपडेट पनि लिएर आउने गर्छु। यसमा चाहिँ 2 दिन बाँकी रहँदा मागभन्दा बढी आवेदन परिसकेको छ। सानवीले चाहिँ यसअघि चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 88 करोड रुपियाँको चाहिँ 10%ले हुन आउने चाहिँ 8 करोड 80 लाख रुपियाँ बराबरको चाहिँ 8,80,000 किता चाहिँ आइपिओ आयोजना प्राविधिक स्थानीय र वैदेशिक रोजगार रहेको श्रम स्वीकृतिले जसले जानुभएको छ उहाँहरूले चाहिँ आवेदन दिएर पनि बाँडफाँड पाइसक्नु भएको छ। नेपाली नागरिकले पनि 2,91,000 किता आइपिओ निष्कासन गरिसकेको छ भने सर्वसाधारणको लागि सी अथवा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको कार्यालयहरूबाट नै हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ भने अब कुरो गर्नुपर्दा चाहिँ यो सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ पर्दा चाहिँ हामीलाई चाहिँ यसको ओपनिङ प्राइस के कति रहला हजुरहरूलाई यसको विषयमा पनि जानकारी म दिन चाहन्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। अब यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ केयर रेटिङ नेपालले चाहिँ सानवी इनर्जीलाई चाहिँ KRNP BB issue rating प्रदान गरेको छ भने यसले चाहिँ समयमै वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्छ भने अब चाहिँ अर्को रहेको छ यसै सानवी इनर्जी लिमिटेडको चाहिँ ओपनिङ प्राइस कति रहनेछ हजुरहरूलाई चाहिँ यसको पनि विषयमा म थप स्पष्ट पार्न चाहन्छु। यसको इपिएसहरू के कस्तो रहेको छ यस विषयमा पनि म हजुरलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। अब यसको इपिएसको कुरो गर्नुपर्दा चाहिँ 17.03 रहेको छ भने आइपिओ बिक्री खुल्ला गरेको चाहिँ सानवी इनर्जी लिमिटेडको चाहिँ पहिलो दिनको कारोबार कति हुन सक्ला हजुरहरूलाई चाहिँ यसको विषयमा म थोरै जानकारी दिनेछु। अब यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 120 रुपियाँ 74 पैसाभन्दा माथि र 362 रुपियाँ 22 पैसाभन्दा चाहिँ तल यसको बिचमा रहनेछ। त्यही जुन चाहिँ रहेको छ केयर NP BB- प्रदान गरेको छ भने यसको इपिएस सबै सम्पूर्ण आधारले चाहिँ हेर्ने हो भने चाहिँ यसको हाम्रो ओपनिङ प्राइस नै कम्तीमा पनि हाम्रो बढीमा चाहिँ 362 हुनेछ भने कम्तीमा चाहिँ 120 भन्दा तल रहने छैन। हामीलाई चाहिँ यसको आइपिओ पऱ्यो भने एकदमै फाइदा हुने नै देखिन्छ अहिलेको हिसाबले हेर्ने हो भने पनि। अब मैले हजुरहरूलाई अर्को जानकारी दिन गइरहेको छु। आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। आज चाहिँ हाम्रो साताको पहिलो दिनको कारण नेप्से परिसूचक घटेर बन्द भएको छ। बिहिबार बढेर बजे निरन्तर दिन सकेन भने आजको दिन चाहिँ 8.57 अङ्कले घटेर चाहिँ 2679.98 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिनको सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 1.46 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स पनि आज चाहिँ 0.959 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.52 अङ्कले घटेको छ। गत बिहिबार चाहिँ 9 अर्ब 82 करोडको रुपियाँको बराबरको चाहिँ सेयर खरिद बिक्री भएको बजारमा आजको नेप्से परिसूचकको रकम पनि घटेको छ। आजको दिन 7 अर्ब 60 करोड 95 लाख रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ भने आजको दिन पनि ओम मेगासिटी फार्मास्युटिकल्सको सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने कम्पनीको चाहिँ कुरो गर्नुपर्दा 102 रुपियाँ 40 पैसाले बढेर चाहिँ 102 रुपियाँ 26 पैसा 70 पैसा अन्तिम कारोबार भएको छ भने यसको चाहिँ लगभग लगभग 1226 रुपियाँ पुगिसकेको छ भने यसको दिन रिभल्भर्स पावरको पनि 7.56 अङ्कले बढेको छ भने कारोबारको आएको चाहिँ कम्पनीहरूमध्ये सिन्धु विकास ब्याङ्कको चाहिँ सबैभन्दा धेरै घटेको छ। सिन्धु विकासको कुरो गर्नुपर्दा 8.28 अङ्कले घटेको छ भने कारोबारको रकमको आधारमा आजको दिन चाहिँ राधे विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ भने राधे विद्युत कम्पनीको चाहिँ 71 करोड 39 लाख रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ भने आजको दिन चाहिँ युनिभर्सल पावर कम्पनीको चाहिँ 30 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। आज चाहिँ हाम्रो 13वटा उपसमूहमध्ये दुईवटा उपसमूहको परिसूचक बढेको छ भने माइक्रो फाइनेन्स उपसमूहको परिसूचक आज सबैभन्दा बढी धेरै चाहिँ बढेको छ। आजको उपसमूहको कुरो गर्नुपर्दा 2.56% बढेको छ। व्यापार उपसमूहको परिसूचक भने सामान्य घटेको छ। बाँकी रहेको 11वटा उपसमूहको परिसूचक भने आज घटेको छ। आज चाहिँ म्युचुअल फन्ड उपसमूहको परिसूचक 2.96% बढेको छ भने त्यस्तै आजको दिन विकास ब्याङ्क, होटल तथा पर्यटन र उपसमूहको परिसूचक चाहिँ 1% भन्दा बढीले चाहिँ घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अब चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। हजुरहरूले चाहिँ अब चाहिँ सम्पूर्ण कुन कुनबाट चाहिँ आइपिओ भरिरहनु भएको छ आफ्नो फ्यामिलीहरूको पनि भर्नुहोला र अर्को रहेको छ हजुरहरूको चाहिँ भेरिफाई भएको छैन छ कि छैन त्यो पनि हेर्नुहोला। कतिपय कुरा साथीहरूको चाहिँ रिजेक्टेड भएको पनि हुनसक्छ, किनभने अहिले चाहिँ कुन कतिपय ब्याङ्कहरूले चाहिँ सिआसमा चार्ज काट्न थालेको छ। जस्तै कुरो गर्नु पर्दाखेरि चाहिँ सिद्धार्थ ब्याङ्कले चाहिँ 5 रुपियाँ काट्न थालेको छ भने अर्को रहेको छ कुमारी ब्याङ्कले चाहिँ 2 रुपियाँ काट्ने गरेको छ। अर्को रहेको छ हजुरहरूलाई चाहिँ मैले जानकारी दिएँ कुन ब्याङ्कले चाहिँ काट्दैन भन्दाखेरि चाहिँ अर्को रहेको छ हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ काटेको छैन, कृषि विकास ब्याङ्कले पनि काटेको छैन। कृपया साथीहरू हजुरहरूले चाहिँ ठ्याक्क 1000 रुपियाँ मात्र कतिपय साथीहरूले राख्नुभएको छ भने उहाँहरूको चाहिँ रिजेक्टेड हुन सक्ने सम्भावना देखिन्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ सकेसम्म आफ्नो चाहिँ ब्यालेन्सभन्दा चाहिँ केही रुपियाँ बढी हेर्नुहोला र आफ्नो मेरो सेयर लगइन गरेर पनि हेर्नुहोला भेरिफाई भएको छ कि छैन। कृपया साथीहरू हजुरहरूले चाहिँ सम्पूर्ण आफ्नो फ्यामिलीको भर्नुहोला, किनभने अहिले आइपिओ भर्ने सक्ने सम्भावना एकदमै घटेको छ। आइपिओ भर्ने सङ्ख्या चाहिँ एकदमै बढिरहेको छ। त्यस हिसाबले मैले हजुरहरूलाई चाहिँ जानकारी दिइरहेको छु। आफ्नो परिवारभरिको भर्नुहोला भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।